आदरणीय प्रधानाध्यापकज्यू, अतिथिगण, अभिभावक, शुभचिन्तक, किताब कपीमा मात्र सीमित नराखी यसलाई व्यवहारिक ढङ्गमा प्रस्तुत गर्नु हो चाहना हो। यस अन्तर्गत विभिन्न सिर्जनाहरू रहेका छन् र हरेक सिर्जनाको लागि हामीले धेरै लगाव र मेहनत गरेका छौँ र हामी आशा गर्छौँ कि हजुरहरूलाई हामीले यो गरेको प्रदर्शन कार्यक्रम निकै नै मनपर्नेछ।
एक्जिबिसनतिर जाँदैछौँ र हामी साहित्यदेखि फर्स्ट त्यहाँदेखि सुरु गर्नेछौँ। एकचोटिमा 5जना प्यारेन्ट्स मात्रै जान मिल्ने भएकाले हाम्रो सर पुरन सर र पम्पा म्यामले हजुरहरूलाई गाइड गर्नुहुन्छ। त्यसैले म हजुरहरू अरूलाई चाहिँ धैर्यतापूर्वक एकछिन बसिदिनु भनेर अनुरोध पनि गर्न चाहन्छु र त्यहाँनिर पुरन सर र पम्पा म्याम हुन्छ। हामी अब एक्जिबिसनतिर लाग्छौँ। फेरि पनि म सबैलाई एकदमै स्वागत भन्न चाहन्छु। अब प्रोग्रामतिर लागौँ। धन्यवाद।
हाई अङ्कल गर्दै हाम्रो अङ्कललाई।
वाउ, शिवालय मन्दिर त्यहाँ सेम शिवालय मन्दिर जस्तो त देखिएछ।
अन्त नि कति राम्रो हो।
अब यहाँ सहस्र क्याम्प पनि बनाउने बेला भएछ।
नमस्ते।
ओहो, मिनी माउन्टेन,
साना मिनी माउन्टेनमा त अलिक वाइट वाइट माटो छ त।
मिनी माउन्टेन वाइट वाइटै छ नि त।
अन्त नि अयो खै यसो बुझाउनु पर्दैन यो भाउजू माथिको मिनी माउन्टेन हो, यस्तो हो, यस्तो हो।
नमस्ते।
पिकनिक खान जानु, पिकनिक खान जानु, पिकनिक खान जानु योपालि तपाईँहरू भन्नु पर्दैन। वा धरहरा कति मजाले बनाएको हौ, कति क्युट क्युट हौ।
धरहरा।
शिवराय मन्दिर चाहिँ हेर्न सबैभन्दा
हजुरलाई कस्तो लाग्यो नानीहरूले यस्तो राम्रो बनाएको छ?
एकदम राम्रो, सबै क्युट क्युट, एकदम खुसी लाग्यो।
हजुर हजुर,
पशुपतिको एकदम स्टुडेन्टहरू होइन यति मजाले गर्ने होइन, सबै हाम्रो नानी बाबुहरू, हाम्रो छोराछोरीहरू खुसी लागेको छ, खुसी छु।
हजुरको नानी पनि यहीँ पढ्छन्?
मेरो बाबु पनि यहीँ पढ्छ, नानी पनि यहीँ पढ्छ, बाबु 9मा पढ्छ, छोरी
हजुर, आगामी दिनहरूमा अझै योभन्दा राम्रो राम्रो।
अझै योभन्दै राम्रो होस् होइन।
हजुर, हुन्छ।
धेरै खुसी छु, धेरै राम्रो।
नमस्ते। नमस्ते। यहाँ चाहिँ के के हो?
यो आर्ट एन्ड क्राफ्टको, आर्ट एन्ड क्राफ्टको हुन्छ नि, स्टुडेन्ट्सहरूले बनाएको
हजुर, आर्ट एन्ड क्राफ्ट। यो कति क्लासले बनाएको होला?
सिनियर हुन्छ नि, क्लास 6देखि 10सम्म।
यो चाहिँ क्लास 6। नमस्ते, क्लास 6देखि कति 10सम्मले बनाएको।
क्लास 6देखि 10सम्म। हजुर।
राम्रो राम्रो आर्ट बनाएको छ, कलाहरू। ओहो, लाछा पनि।
Map of Nepal. Thank you. कस्तो राम्रो बिर्को होइन यो कोकको?
हामीले यो रिसाइकल गरेर बनाएको छौँ।
हजुर
म्याप अफ नेपाललाई बोतलको बिर्कोहरूलाई रिसाइकल फ्याँक्नुभन्दा हामीले म्याप अफ नेपाल बनाएको छौँ।
हजुर
यहाँ विभिन्न प्रदेशहरूलाई प्रस्तुत गरेको छ, जस्तै यो कोशी प्रदेश हो जहाँ हामी बस्छौँ, ठ्याक्कै यसको तल मधेस प्रदेश परेको छ।
हजुर हजुर। यो मधेस पहेँलो,
हजुर, अनि हरियो बागमती प्रदेश चिनाएको छ।
बागमती। हजुर
अनि अलिक सिधा गयौँ भने ब्ल्याक कलरको यो गण्डकी प्रदेश भनेर चिनाएको छ।
हजुर।
अनि व्हाइट कलरको चाहिँ उयो लुम्बिनी प्रदेश भनेर चिनाएको छ भने ठ्याक्कै यसको माथि कर्णाली प्रदेश भनेर चिनाएको छ।
ब्लू
अनि अलिक सिधा गयौँ भने सुदूरपश्चिम हो यो।
सुदूरपश्चिम, यो रेड कलर चाहिँ। ए कति राम्रो बनाएको हौ आमा। यो कति क्लासले बनाएको?
हामी हरेक स्टुडेन्ट मिलेर बनाएको।
ए सबैजना।
हजुर,
ए यता चाहिँ के के हो?
विभिन्न फेसेस, मुड।
यो इमोटिक होइन? नमस्कार दाजु,
नमस्ते, नमस्कार।
यो आजको एक्जिबिसन हजुरलाई कस्तो लाग्यो?
यो जुन अहिले पशुपति बोर्डिङ स्कुलले जुन यो सिनियर एक्जिबिसन आज राखेको छ, आज हामीले यहाँनिर नानीहरूले बनाएको हामीले यो स्टलभित्र हामीले हेर्दाखेरि मैले चाहिँ भयङ्कर गौरव महसुस गरेँ। जस्तै यसमा नेचुरली मैले एउटा के देखेँ भनेदेखि जस्तो हाम्रो नक्कल कृष्ण थुम्कीमा छ त्यस्तै हाम्रो एउटा कृष्ण थुम्की भन्ने यस्तो एक्ज्याक्टली त्यहाँको जस्तै बनाएको रहेछ होइन। धेरै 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 मलाई खुसी लागेको छ। र अनि अहिले जति पनि उपस्थितिहरू यहाँ हुनुहुन्छ होइन, सबैको मुखबाट मैले यो सुनेँ कि जे होस् पशुपति बोर्डिङमा नानीहरूले चाहिँ यति राम्रो खालको चाहिँ यो एक्जिबिसनमा चाहिँ भागहरू लिएर चाहिँ आफ्नो देखाउने कलाहरू चाहिँ यहाँ देखाएको रहेछ भन्ने कुराहरू चाहिँ मैले यहाँ सुनेँ।
गार्जेनहरू, हजुरको नानी बाबुहरू पनि यहाँ स्टडी गर्छ?
यस मेरो जेठा छोराको मेरो छोरी यहाँ क्रिस्टिन थापा मगर जो अहिले क्लास 9मा यहाँनिर पढ्दैछ होइन। र म अरू के भन्न चाहन्छु भने विद्यार्थी भाइ बहिनीहरूलाई अनि जुन जुन त्यो जुनियर स्टुडेन्टहरू छ आएर सिनियर जब हुन्छ, सिनियर क्लासमा जब पुगिन्छ नि, त्यहाँ पुगिसकेपछि यही एक्जिबिसनमा पनि एउटा केही हामीले महत्त्वपूर्ण नेचुरली हामीले हिसाबले यस्तो खालको हामीले बनायो भनेदेखि त्यो नानीहरूको नलेजहरू एकदमै राम्रो हुन्छ भन्ने मैले महसुस गरेको छु।
नानी बाबुहरूले त यो बनाए, तर सिकाउने त गुरुहरू हुनुहुन्छ, उहाँहरूको विषयमा के भन्न चाहनुहुन्छ?
र यस राइट फर्स्ट अफ अल त यहाँको टिचरहरू जस्तो हामी आज एक्जिबिसन प्रोग्राममा हामी इन गर्दाखेरि जस्तो हामीलाई गेटबाट हामीलाई welcome गर्यो नानीहरूले, टिचरहरूले, जो हामीले एउटा गार्जेनलाई चाहिँ हामीलाई रेस्पेक्ट गर्यो। यसमा हामी पशुपति बोर्डिङको जति पनि हाम्रो टिचरहरू छन् एकदम अनुशासन होइन, अनुशासन पाराले चाहिँ हामीलाई स्वागत गरेकोमा हामीले गर्व महसुस गरेका छौँ।
हस् त, धन्यवाद
धन्यवाद सर।
दाजु। नमस्कार,
नमस्ते हजुर, नमस्ते।
हजुरलाई आज कार्यक्रम के कस्तो लाग्यो होला?
मैले सोचिरहेको थिइनँ नानीहरूले यतिको राम्रो चाहिँ प्रदर्शन गर्न सक्छन् भन्ने मैले सोचिरहेको थिइनँ। मेरो सोचाइभन्दा निकै राम्रो गरेछन् क्या नानीहरूले, एकदम खुसी लाग्यो, धेरै खुसी लाग्यो।
हजुर,
सायद नानीहरूले यत्तिकै प्रगति गर्दै गयो भने राम्रै उपलब्धि गर्न सक्छन् जस्तो लागिरहेछ मलाई।
अब यो उपलब्धि नानी मात्र नभएर टिचरहरूको पनि थोरै मात्रामा योगदान छ, ती टिचरहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, अब टिचरहरूले सिकाउनु भएन भने नानीहरूलाई मात्रै त अब त्यति धेरै कुरा थाहा नहुने कुरा भयो होइन।
हजुर
उहाँहरूकै सहयोग हो सबै कुरा त, उहाँहरूले बाटो देखाउनु भयो अनि नानीहरूले अब अग्रसर भएर गर्दै जानुभयो होइन।
हजुर।
त्यसैको उपलब्धि हो यो भन्न खोज्छु म चाहिँ।
पशुपति स्कुलको पढाइ हजुरलाई के कस्तो लाग्छ?
एकदम एकदम ठिक छ। हामी त छिमेकी हौँ नि स्कुलको, हामी स्कुलको छिमेकी हौँ।
हजुर।
बिहानैदेखि रातिसम्म हामी देखिरहेको छौँ होइन।
हजुर।
एकदम उपलब्धिमूलक छ, एकदम राम्रो छ।
काँकरभिट्टाको अरू स्कुलको सन्दर्भमा पशुपति स्कुल चाहिँ निकै राम्रो छ।
राम्रो लाग्छ, राम्रो लाग्छ, किनकि हामी बिहानैदेखि रातिसम्म देख्छौँ नि त, त्यसले गर्दा एकदम खुसी लाग्छ, राम्रो लाग्छ, देखेर आनन्द आउँछ।
हजुर। ए हस् त, धन्यवाद हजुर।
हस्, हुन्छ हजुर, हुन्छ।
म्याम, हजुरलाई आज कार्यक्रम कस्तो लाग्यो होला?
एकदम राम्रो,
नानीहरूले के कस्तो बनायो, राम्रो बनायो कि बनाएन अलिकति भनिदिनुहोस् न।
धेरै राम्रो प्रगति गरेको जस्तो लाग्यो होइन।
हजुर।
यतिको अब गर्छन् भनेर सोचेको थिइनँ, धेरै राम्रो गरेका छन्।
हजुर, धेरै राम्रो।
हजुर,
उहाँहरूलाई गुरुहरूले सिकाउनु भयो, गुरुहरूलाई के भन्न चाहनुहुन्छ?
गुरुहरूलाई पनि thank you भन्न चाहन्छु, किनभने हाम्रै बच्चाहरू पनि यहीँ पढिरहेका छन् होइन।
हजुर।
उहाँहरूले शिक्षा दिएर नै नानीहरूले अघि बढ्न सकेका छन् नि त, उहाँहरूकै कृपा हो भन्नुपर्छ।
हजुर हजुर। यहाँको पढाइहरू के कस्तो छ पशुपति स्कुलको?
पशुपति स्कुलको राम्रो छ,
आज कार्यक्रम राम्रै छ।
एकदम राम्रो। मलाई उता पल्लो सेक्सनको त्यो कृष्ण थुम्की चाहिँ आँखामै बिजाउने भनेको जस्तो नि, कहिले नभुल्ने, त्यति राम्रो लाग्यो।
हजुर। ए कृष्ण थुम्की।
हजुर
ए हजुर हजुर। ए हस् त, धन्यवाद।
हजुर, हुन्छ।
आज कार्यक्रम हजुरलाई कस्तो लाग्यो होला?
आजको कार्यक्रम एकदम राम्रो छ, खुसी लाग्यो।
नानी बाबुहरूले यो बनाएको यो कलाकृतिहरू हजुरलाई कस्तो लाग्यो?
हाम्रो राम्रो छ, एकदम राम्रो लाग्यो, मनैबाट खुसी लाग्यो होइन।
हजुर।
अब विद्यार्थीहरूले यहाँसम्मको बनाउन जान्नुभएछ, सिकाउनु भएछ प्यारेन्ट यहाँ टिचरहरूले होइन, प्यारेन्ट्सहरूले सबैको सहमतिमा राम्रो छ, राम्रो लाग्यो।
पशुपति स्कुलको पढाइ हजुरलाई के कस्तो लाग्छ?
पढाइ त एकदम राम्रो छ, नम्बर 1 छ।
नम्बर 1 हो काँकरभिट्टाकै?
हजुर, राम्रो छ। मेरो नानी अहिलेसम्म सधैँ फर्स्ट फर्स्ट नै ल्याइरहेको छ।
ए फर्स्ट फर्स्ट हुन्छ?
हजुर, राम्रो छ, हुन्छ।
ए धेरै राम्रो पढाइ रहेछ। ए नानी यो कसले बनाएको?
यो हामी सबै ग्रुप प्रोजेक्ट हो, हामीले 8 क्लासले बनाएको हो।
कुन चाहिँ क्लासले, कति क्लासले? 8ले?
हजुर,
ए राम्रो बनाएछ। यो Idea कसको?
thank you. आइडिया हाम्रो यो सबै टिचर स्टुडेन्ट सबै मिलेर हामीले आइडिया बनाएर सबै युट्युबहरूमा हेरेर सबै मिलेर बनेको हो।
हजुर। ए
अन्त हामीले यो होममेड ह्यान्ड सेनिटाइजर पनि बनाएको छौँ।
ए अँ सेनिटाइजर।
यो भित्र चाहिँ हामीले रबिङ एल्कोहल अनि एलोभेरा जेल हुन्छ नि, हो त्यो दुईवटा मिक्स गरेर चाहिँ हामीले यो ह्यान्ड सेनिटाइजर बनाएको थियौँ।
हजुर। तिमीहरूले बनाएको यो पनि?
हजुर,
ए एकदमै राम्रो।
thank you.
यो चाहिँ के हो नानी?
यो हाम्रो लङ्स हो।
हजुर।
अनि देख्न सक्नुहुन्छ यहाँ हामीले अक्सिजन इनहेल र एक्सहेल गर्दाखेरिको प्रोसेस यस्तो हुन्छ भनेर।
यो लङ्स हो। यो सुई चाहिँ के गरेको?
यो सुई यहाँबाट हावा जान्छ, अक्सिजन हुन्छ यसबाट अक्सिजन जान्छ भित्र।
यो हामी यो खासमा मान्छे हो।
हजुर।
हामी जुन सास फेर्छौँ नि त्यो चाहिँ यस्तो हुन्छ,
यसबाट चाहिँ सबै ब्लड सर्कुलेट।
ए सास फेर्दा यहाँ जान्छ, यो फुल्लिन्छ, सानो खुम्चिन्छ है।
सास फेर्दा र फाल्दा चाहिँ यस्तो हुन्छ, यो फुल्लिन्छ क्या लङ्स।
ए यो भनेपछि साइन्समा पर्यो है।
हजुर।
ओहो यहाँ डोजर रहेछ। यो के हो बाबु?
यो चाहिँ मेकानिकल मसिन हो। यसमा चाहिँ अब के अरे यो सुईमा चाहिँ पानी हालेको छौँ हामीले होइन।
अँ
अब यो पानीले चाहिँ पानी र एयरलाई ठिक्क ठिक्क बनाएर यसलाई प्रेसर दिएर प्रेसरबाट चाहिँ यो चल्छ।
अँ ए अँ
अनि यसलाई चाहिँ सजिलो शब्दमा ब्ल्याक होक पनि भनिन्छ अथवा ब्ल्याक होक यहाँ लेखिरहेको छ होइन, नत्र जेसिबी पनि भनिन्छ ब्ल्याक होक।
ब्ल्याक के भन्छ? अँ खोइ एकपल्ट चलाऊँ त यो जेसिबी। ओहो ओहो आहा, कस्तो राम्रो चलेको,
हजुर
पानीको फोर्सले होइन?
हजुर, प्रेसरले।
ए प्रेसरले, एयर प्रेसरले। दामी, नाइस।
यो चाहिँ के हो बाबु?
यो चाहिँ हाम्रो हाइड्रो पावर प्लान्ट हो। यो पानीको प्रेसरले हाम्रो यो टर्बाइन घुम्छ र टर्बाइन घुमिसकेर चाहिँ हाम्रो यो जेनेरेटरमा गएर इलेक्ट्रिसिटी प्रड्युस हुन्छ।
ए लाइट पनि बल्छ?
हजुर, लाइट पनि बल्छ।
बलिरहेछ।
हजुर।
यो कति कुन चाहिँ क्लासकोले बनाएको?
यो क्लास यो 8, 9, 10 ले हजुर, मिलेर।
8, 9, 10। ए यहाँ चाहिँ हाइड्रो पावर प्रोजेक्ट रहेछ। बाबु यो के हो अलिकति भनिदिनु।
यो चाहिँ हाइड्रो पावर प्लान्टको यो टर्बाइन हो। यसमा चाहिँ यो पानीको फ्लोले गर्दाखेरि यो यहाँभित्रको टर्बाइन घुम्छ र माथिको इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनले गर्दाखेरि हाम्रो बिजुली प्रड्युस हुन्छ।
बिजुली बल्छ यो?
हजुर।
लु बालिदिउँ त बिजुली। ओहो लु झलल। लु कुलमान सर, यहाँ बिजुली बत्ती झलल बल्नु थालिसक्यो। हजुर यता आउनु पर्यो पशुपति बोर्डिङ स्कुलमा बत्ती बालेर झलल बालेको छ स्टुडेन्टहरूले। ओहो यहाँ त रकेट पनि रहेछ, नासाले उडाउन आँटेको रकेट। यो नासाको साटो पशुपति स्कुल लेख्नुपर्ने रहेछ यार। यहाँ पशुपति स्कुलले उडाउन आँटेको हो नि त यो रकेट त।
पशुपति लेखेको हुन्थ्यो।
ल अर्को पालि आउँदाखेरि चाहिँ यो नासाको ठाउँमा पशुपति स्कुल हुनुपर्ने भए। यो रकेट चाहिँ पशुपति स्कुलले उडाउन आँटेको रहेछ। यो अलिकति भनिदिउँ त बाबु, के हो कसो हो?
यो चाहिँ हाम्रो रकेटले कसरी काम गर्छ भनेको छ। यहाँ चाहिँ हाम्रो रकेट उड्दै गरेको छ र यहाँ how does the rocket work भनेको छ। र यसमा चाहिँ रकेट काम गर्नुको लागि एउटा हट ग्यास छोड्छ। यहाँ चाहिँ how does the rocket work भनेको छ। यसमा चाहिँ रकेट उड्नको लागि एउटा ठुलो मासको हट ग्यास जुन चाहिँ धेरै स्पिडमा, हाई स्पिडमा एउटै डाइरेक्सनमा गएर एउटा इक्वल र अपोजिट फोर्समा एन्ट्रस गरेर त्यसलाई अर्को डाइरेक्सनमा गएर माथि उठ्दछ र त्यसले गर्दाखेरि त्यो भ्याक्युमले गर्दाखेरि रकेट माथि उड्न सक्छ।
Thank you. यहाँ चाहिँ 11 नम्बर रहेछ, के हो यो अलिकति भनिदिनु पर्यो।
यो भनेको 1 देखि 100 सम्मको सङ्ख्या लिएको छु मैले। इभन नम्बर भनेको चाहिँ जोडी मिलेर बनेको नम्बर हो। सो यो सबै 1 देखि 100 सम्मको चाहिँ जोडी मिलेको नम्बरहरू हो। अर्को भनेको यहाँ छ असेन्डिङ र डिसेन्डिङ नम्बर। असेन्डिङ भनेको चाहिँ बढ्दै जाने नम्बर हो अनि डिसेन्डिङ भनेको घट्दै आउने नम्बर हो। 1 देखि 100 सम्मको यो असेन्डिङ र डिसेन्डिङ नम्बर हो।
हजुर, ए thank you. Hello नानीहरू, यो के होला अलिकति भनिदिनु पर्यो।
हेलो, यो कन्ने च्याउ।
यो चाहिँ हाम्रो कन्ने च्याउ हो।
कन्ने च्याउ।
कन्ने?
अनि
यसलाई इङ्ग्लिसमा ओइस्टर नै भन्छ।
यो इङ्ग्लिसमा के भन्छ?
ओइस्टर।
ओइस्टर। यो कसरी बन्नेको, कसरी
यो चाहिँ हाम्रो अहिले माइसेलियम प्रोसेसमा छ।
यो यसलाई पराललाई सानसानो भुसुना टाइपका
बनाइन्छ?
1.5।
सेन्टिमिटरमा काटेर यहाँ भएको सबै फोहोर मैलाहरूलाई उमालेर बफ्याएर अब ब्याक्टेरिया नपसोस् भनेर गुम्साएर अक्सिजनको लागि काटेर रुवाहरू हालेर।
यो चाहिँ अक्सिजनको लागि हो। यो सिड्सहरू हाल्नुपर्छ अनि यो काटेर,
ए यो रुवाहरू चाहिँ अक्सिजनको लागि।
अनि यो निकालेर काट्नुपर्छ अनि उम्री निक्लिन्छ।
अहिले हामी चाहिँ माइस्टेलियम ग्रोथमा छौँ। अब पछि 2 हप्तापछि फ्रुटिङमा।
यो उम्रिँदाखेरि यहीँ भित्र उम्रिन्छ कि कताबाट निक्लिन्छ?
बाहिरबाट काट्नुपर्छ अनि निक्लिन्छ, काट्नुपर्छ।
यहाँ दुलो दुलो पार्नु पर्यो, अनि त्यहाँबाट निस्किन्छ। ए ल, thank you.
Eldest sister, मेरो सबसे ठुलो दिदी, मेरो दिदीको छोरी, एल्डेस्ट सिस्टर,
ए
हाम्रो सबसे ठुलो दिदी।
नमस्ते नमस्ते।
नमस्ते।
आज कार्यक्रम हजुरलाई कस्तो लाग्यो होला?
एकदमै राम्रो लाग्यो, रमाइलो छ, सबै ज्ञानवर्धक छ, नानीहरूको लागि राम्रो छ।
हो, हजुर हजुर,
अहिलेसम्म हेरेको चाहिँ सबै एकदम एक्सलेन्ट छ।
एक्सिलेन्ट छ।
हजुर।
हजुर हुन्छ, thank you. नमस्कार दाजु,
नमस्कार।
हजुरलाई आजको यो सिनियर एक्जिबिसन कार्यक्रम कस्तो लाग्यो होला?
अत्यन्तै राम्रो छ। जुन आज पशुपति बोर्डिङले जुन तरिकाले यो सिनियर एक्जिबिसन गरिरहेको छ त्यो अत्यन्तै राम्रो छ। यसमा चाहिँ हाम्रो जति पनि स्टुडेन्ट्सहरू छ, स्टुडेन्ट्सहरूको प्रतिभालाई प्रस्फुटित गरेर जुन तरिकाले अगाडि ल्याएर यसको प्रदर्शनी भएको छ त्यो धेरै राम्रो छ। र जति पनि यो एक्जिबिसनहरू छ, यो लिट्रेचर भयो, साइन्स भयो, आर्ट भयो, यो सोसल छ, यो जति धेरै यो विभिन्न विधाहरूलाई लिएर चाहिँ जुन प्रदर्शनी भएको छ त्यो अत्यन्तै राम्रो छ। यसमा चाहिँ विद्यार्थीहरूको आफ्नो जुन कला छ त्यो कलाहरू पनि निखारिएर अगाडि आएको छ, जसले गर्दाखेरि चाहिँ आगामी दिनहरूमा पनि यसले निश्चय पनि विद्यार्थीहरूलाई पनि सहयोग पुग्नेछ र उनीहरूले आगामी दिनहरूमा पनि यसलाई धेरै राम्रो गरेर लिएर जाने भन्ने मैले यहाँ अहिले देखेको छु।
यो विद्यार्थीहरूले मात्र त बनाएको होइन, टिचरले पनि अलिअलि ज्ञान गुण सिकाउनु भएको हो। टिचरहरूको विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
यस्तो छ, विद्यार्थीहरू कहिले पनि आफैमा परिपक्व हुँदैनन्, जहिले पनि टिचरहरूले सहयोग गरेर नै आउने हो।
हजुर,
किन भन्दाखेरि चाहिँ हामी अहिले स्कुलको प्राङ्गणमा छौँ। स्कुल भनेकै एउटा यस्तो सङ्गम हो जहाँ चाहिँ विद्यार्थी र टिचरहरू चाहिँ बसेर चाहिँ उनीहरूले चाहिँ एउटा प्रोग्रामलाई अगाडि लिएर जाने या कुनै कलालाई अगाडि लिएर जाने गएपछि मात्रै नै कुनै एउटा सक्सेसमा पुग्ने हो। त्यस हिसाबले गर्दाखेरि यसमा विद्यार्थी पनि हुनसक्छ, उनीहरू टिचरको सहयोग हुनसक्छ, चाहे प्यारेन्ट्सको सहयोग हुनसक्छ। अल्टिमेटली यो जुन प्रोग्राम आएको छ यो प्रोग्राम राम्रो भएर आएको छ, त्यो सबभन्दा ठुलो कुरो हो।
यो नानीहरूले यो राम्रो राम्रो एक्जिबिसन गरेर राम्रो राम्रो कलाकृतिहरू बनाएको छ। भोलिको दिनमा नानीहरूलाई यो एक्जिबिसनले चाहिँ के फाइदा गर्ला कि नगर्ला?
निश्चय पनि गर्छ। जस्तै यहाँ देखिरहेको छु म, समुदायहरूको बारेमा लेखिएको छ, जस्तै राउटे समुदाय भयो, चेपाङ समुदायहरू भयो।
हजुर,
यो मेटेरियल्सहरू तयार गर्दै गर्दाखेरि विद्यार्थीहरू आफैले पनि एकचोटि पढेका छन्, त्यसको बारेमा ज्ञान गरेका छन्, त्यसको बारेमा खोजेका छन्। यो खोजमूलक तरिकाले जुन आएको छ यसले चाहिँ भविष्यमा गएर उनीहरूको दिमागमा काहीँ न काहीँ चाहिँ यो समुदायहरूप्रतिको ज्ञान रहिरहेको छ। एउटा यो त एउटा इक्जाम्पलहरू मात्रै भयो। त्यस्तै गरी अरू पनि जस्तै लिट्रेचरको कुरा आयो, लिट्रेचरमा इङ्ग्लिस लिट्रेचरको धेरै कुराहरू मैले यहाँ त्यहाँ देखेँ, जुन चाहिँ हाम्रो रेगुलर सिलेबसदेखि बाहिरको कुरा हो। त्यो रेगुलर सिलेबसमा नभएर पनि उहाँ जुन तरिकाले विद्यार्थीहरूले आफूले खोजेर लिएर आएर यहाँ एक्जिबिसन गरेको छ, त्यसले चाहिँ उनीहरूको एउटा खोजमूलक जुन बाटो छ त्यो बाटोलाई चाहिँ निश्चय पनि त्यसले सहयोग गरेर लिएर जान्छ र कुन कुरालाई कसरी प्रस्तुतिकरण गर्नको लागि कसरी चाहिँ त्यसलाई चाहिँ खोजदेखि लिएर त्यसलाई मूलभूत रूपमा अगाडि लिएर आउने त्यो कुराहरूको पनि यहाँ विद्यार्थीहरूले ज्ञान लिएर जान्छ जस्तो लाग्छ।
पशुपति स्कुलको सन्दर्भमा केही कुरा भन्नुपर्दा तपाईँ के भन्न चाहनुहुन्छ?
पशुपति स्कुलको सन्दर्भमा it's excellent. I am also the ex student of this school. त्यो भएकोले गर्दाखेरि I have trust in this school. अनि जे भइरहेछ, जसरी भइरहेछ, निकै नै राम्रो भइरहेछ र अझै म प्रगतिको कामना गर्दछु।
टिचरहरू?
टिचरहरू सब एक्सिलेन्ट हुनुहुन्छ र जुन तरिकाको सपोर्टमा टिचरहरूको सपोर्टमा अहिले स्टुडेन्ट्सहरूले ग्रुम गर्न पाइरहेछ, त्यो निश्चय नै एउटा टिचर र स्टुडेन्टको रिलेसनसिप भन्दाखेरि पनि एउटा गार्जेनको र स्टुडेन्टको रिलेसनसिपले जुन तरिकाले फलिफुप रूपमा अगाडि आएको छ त्यो चाहिँ मलाई धेरै राम्रो लाग्छ। किनभने एउटा टिचरको चाहिँ दायित्व चाहिँ एउटा क्लाससम्म मात्रै रहन्छ भने अहिले जति पनि टिचरहरू हुन्छ उहाँ चाहिँ एज अ गार्जेनको रूपमा चाहिँ उहाँहरूको लाइफलाई नै अगाडि कसरी लिएर जान सकिन्छ त्यो कुराहरूलाई चाहिँ उहाँले लिएर आउनुभएको छ। त्यसको लागि धेरै नै म टिचरहरूप्रति पनि आभार प्रकट गर्न चाहन्छु।
हस् त दाजु, धन्यवाद।
Thank you.